आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा हामी रिले अनसनको दोस्रो दिनमा छौँ। नेपाली काङ्ग्रेसको 14औं अधिवेशन ताका तत्कालीन नेविसंघका अध्यक्ष राजीव ढुङ्गानाजीले पार्टीको केन्द्रीय सदस्य निर्वाचित भइसकेपछि नेविसंघ रिक्त रह्यो। 2078 साल चैत्र 9 गते नेपाली काङ्ग्रेस केन्द्रीय समितिले डुजाङ शेर्पाजीलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिएको उहाँ त्यसको अन्तिम मत परिणाम आएको 3 महिनाभित्र अधिवेशन गर्ने गरी त्यो म्यान्डेटमा उहाँलाई अध्यक्षको जिम्मेवारी पार्टीले दियो। डुजाङ शेर्पाजी आज निवर्तमान भइसक्नु भएको छ। उहाँको सन्दर्भमा पार्टीले थप निर्णय केही गरिसकेको छैन। 2079 साल मङ्सिर 28 गते निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम परिणामको 3 महिना यही फागुन 28 गते उहाँको कार्यकाल विधिवत रूपमा सकिँदै गर्दा थप पार्टीले निर्णय नगरिसकेको अवस्थामा नेविसंघ 12औं अधिवेशनको दिशामा जानका लागि डुजाङजीको कमिटीमा उहाँको यो रवैया देखिसकेपछि उहाँसँग जान सकिँदैन, उहाँको कार्यकाल थपिनु हुँदैन भन्ने पक्षमा र 12औं अधिवेशन गर्नका लागि अध्यक्ष पदाधिकारी सहित विधान बमोजिम अधिवेशन आयोजक केन्द्रीय समिति ल्याउनुपर्छ भन्ने माग राखेर हामी अधिवेशन सुरु गरेका छौँ। डुजाङजी एउटा व्यक्ति बनाउने कस्टमा एउटा व्यक्तिप्रतिको मोह, सत्ताको व्यक्ति बनाउने मोह, काङ्ग्रेस क्षेत्रका केही शक्तिहरूको व्यक्ति बनाउने मोह, एकजना व्यक्तिलाई उहाँहरूले नेविसंघको सभापति बनाउनु भयो काहीँ कतै सडकबाट टिपेर। यत्रो योग्य साथीहरू हुनुहुन्थ्यो, योग्य नेताहरू हुनुहुन्थ्यो। हामीले उहाँलाई सभापतिले मनोनयन गरिसकेपछि, नेविसंघको अध्यक्ष भइसकेपछि उहाँले वैधतापूर्ण उहाँको कार्यकाल हुन्जेल हामीले साँझ बिहान अहोरात्र उहाँलाई खटेर नेविसंघको पक्षमा देशभरि नै हामीले एउटा खालको माहौल बनायौँ। नेविसंघलाई सोहीमा ठुलो विद्यार्थी सङ्गठन बनाउने तरिकाले हामी राख्यौँ, एउटा मिसनमा हामी अगाडि बढ्यौँ। तर आजको अवस्था फरक छ। आज हामीले डुजाङजीको कार्यकाललाई सम्झेर फर्केर हेर्दै गर्दाखेरि उहाँलाई क्षमा गर्ने ठाउँ कहीँ कतै छैन। उहाँले कलम र मसाल अङ्कित झन्डालाई कति ठाउँमा कहाँ चाहिँ त्यसको स्पिरिट मार्नुभयो, कति ठाउँमा उहाँले नेविसंघका जिल्ला अध्यक्षको पत्र बेच्दै हिँड्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय जस्तो एकदमै हाई प्रोफाइल र एकदमै धेरै प्रतिष्ठाको विषय बनेको चिज, त्यसमा शुद्ध उहाँले दुई तिनजनालाई चाहिँ आफैले नै विश्वविद्यालय समिति अध्यक्षको पत्र काटेर हिँड्नुभयो। जिल्ला जिल्लामा उहाँले कति मान्छेलाई उहाँले चिठी काट्नु भएको छ। केही जिल्लाहरूमा सार्वजनिक भएका छन्, 2 जना 3 जना 4 जनासम्मलाई चाहिँ जिल्ला अध्यक्षको चिठी लेखेको, त्यही अनुसारको चलानी गरेको। हामीसँग त्रिभुवन विश्वविद्यालयमा डुजाङजीले गरेको फट्याइ उहाँले आफैले दिएको हामीसँग भिडियो प्रमाणहरू छ, उहाँले आफैले पठाएको। अन्य जिल्लामा नहोला भन्ने त्यस्तो खालको उहाँको कुरा पत्तै राख्नुपर्ने आधारहरू हामीसँग केही पनि छैन। उहाँले जुन ऐतिहासिक गरिमा, नेविसंघको जुन गरिमा थियो, त्यो गरिमामाथि दाग लाग्ने, धब्बा लाग्ने किसिमले गरेको चिज पार्टीभित्र विधान छ भने, विधान मान्ने व्यवस्थामा हामी छौँ भने उहाँलाई काहीँ कतै क्षमा याचना गरिनु हुँदैन, उहाँमाथि कारवाही गराइनुपर्छ। नेपाली काङ्ग्रेसले उहाँको सन्दर्भमा, उहाँले चिठी आतङ्क गरेको सन्दर्भमा उहाँलाई स्पष्टीकरण सोध्नुपर्छ, कारवाही गर्नुपर्छ। उहाँलाई बहिर्गमन गर्दै गर्दा, पार्टीले उहाँलाई अपदस्थ गर्दै गर्दा उहाँले नाजायज तरिकाले मनोमानी ढङ्गले उहाँले वितरण गरेका चिठीहरू पार्टीले खारेज गर्नुपर्छ। सँगसँगै डुजाङजीले आफ्नो कार्यकालभित्र उहाँले कहिले पनि यदाकदा उहाँले एउटा सानो पनि एफोर्ट के गरिदिनु भएन केन्द्रीय समिति फुलफिल गर्नका लागि। आज आएर केही नेताहरू, केही पदाधिकारीहरू जसको गोजीमा लिस्ट छ र केही मान्छे बनाउँदै गर्दा यहाँनिर चाहिँ मान्छेसँग खेल्न सकिन्छ भनेर लागिरहनु भएको छ, त्यसका हामी खुलेर विरोध गरिरहेका छौँ। डुजाङजीले केन्द्रीय समिति विस्तार गर्नेतिर मात्रै होइन, उहाँले काहीँ कतै नेविसंघ विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीतिको पक्षमा उहाँले काहीँ कतै वकालत गर्नु भएन। उहाँले जिल्ला जिल्लामा जो कार्यक्रम गर्दै गर्दा जिल्लामा एकजना मान्छेले उहाँलाई स्वागत गर्ने अवस्था नभइसकेपछि, उहाँको एक्सेप्टेन्स नभइसकेपछि डुजाङजी केन्द्रीय समिति नबनाइकन नआउनुहोस् है, अधिवेशन उन्मुख नभइकन नआउनुहोस् भन्दै गर्दा उहाँले भाउजूहरूलाई लगेर गएर हस्तक्षेपकारी तरिकाले उहाँले जिल्ला जिल्लामा कार्यक्रम गर्न सक्ने अवस्था नभइसकेपछि भाउजूहरूको शरण लिएर उहाँहरू कार्यक्रम गर्न जानुभयो।
त्यति गर्दै गर्दाखेरि उहाँ रोकिनु भएन। सोभियु निर्वाचनको बेलामा विश्वविद्यालयमा क्याम्पसमा अहोरात्र खटेर एकदमै धेरै विश्वासको विजयको वातावरण बनाइराखेका साथीभाइहरूको राजनीतिक हत्या हुने किसिमले उहाँले एकलौटी तरिकाले कसैसँग सल्लाह नगरिकन, समन्वय नगरिकन, नेतृत्वको निर्देशनको बरखिलाफ गरिकन उहाँले जसरी अराजक ढङ्गले सोभियु कब्जा गर्ने तरिकाले उहाँले सङ्गठनभन्दा बाहिरका मान्छेलाई शुद्ध उहाँले टिकट दिनुभयो। त्यति मात्र उहाँको अपराधको श्रृङ्खला रोकिँदैन। पार्टीले विवान्ता होटलमा सोभियु परिचालनका लागि, सोभियुको एउटा माहौल बनाउनका लागि आर्थिक सहयोग सङ्कलन गरिसकेपछि उहाँलाई चाहिँ एउटा जिम्मेवारी पार्टी सभापति स्वयंले दिनुभएको थियो, डुजाङजी विद्यार्थी साथीभाइलाई सहयोग गर्नुहोस् है। उहाँले काहीँ कतै साथीभाइलाई सहयोग गर्ने कुरै छोडिदिनुहोस्, उहाँ आफै फोन उठाउने सम्मको काम उहाँले गर्नु भएन। उहाँले प्रतिनिधि पठाएर झगडा गराउने, टिकट माग्ने त्यहाँका योग्य साथीभाइहरूलाई बरु गुन्डा लगाएर फर्काउने, बरु नेविसङ्घका साथीहरूलाई, कार्यकर्ताहरूलाई, नेताहरूलाई उहाँले चन्दा असुल्नका लागि प्रयोग गर्ने, दबाब दिने, त्यो खालको अवस्था बनिसकेपछि हामीले पटक पटक यी बिचमा चाहिँ नेतृत्वलाई सम्झायौँ। डुजाङजीले आफैले आज त्रिचन्द्र, नेपाल कमर्स क्याम्पस लगायत तमाम क्याम्पसहरू जहाँ सोभियु हुन सकिरहेको छैन, त्यसमा उहाँले आफैले नकारात्मक भूमिका खेल्नुभयो। उहाँलाई लागिरहेको छ सोभियु चुनाव रोक्दै गर्दा, सार्दै गर्दा, केही डिस्टर्बेन्स क्रिएट गर्दै गर्दा उहाँको कार्यकाल थपिन्छ भनेर यस्तो गैर जिम्मेवार तरिकाले सोभियु जस्तो संस्थालाई उहाँले बदनाम गर्नका लागि त्यसरी लाग्नुभयो। त्यति मात्र रोकिँदैन, उहाँले सोभियुको बेलामा विद्यार्थी सङ्घ, नेवी सङ्घको गरिमालाई आँच पार्ने किसिमले उहाँले जबरजस्ती तरिकाले त्यहाँको एकाइका साथीभाइहरू गठबन्धन नगरिकन हामी जित्छौँ, हामी क्रान्तिकारी स्पिरिट हाम्रो छोड्दैनौँ, हामी यहाँ हाम्रो विरासत जोगाउँछौँ भन्दै गर्दा उहाँले साथीहरूको छातीमा बुट बजारेर उहाँले जबरजस्ती तरिकाले चाहिँ साथीहरूलाई एलायन्समा जानका लागि, गठबन्धनमा जानका लागि उहाँले एकदमै प्रेसर गर्नुभयो। त्यति मात्रै होइन, डुजाङजी उहाँले अहिलेसम्म, आजका दिनसम्म पटक पटक हामीले भन्यौँ यसरी हुँदैन, उहाँले कानमा तेल हालेर बसिसकेपछि हामी बाध्य भएर अनसन गर्न हामी विवश भएका हौँ। नेपाली काङ्ग्रेसभित्र हिजो योगदान रहेका विद्वानहरू, बुद्धिजीवीहरू, ल्याटरल एन्ट्री गरेर आएका पार्टीभित्रका साथीहरू, अग्रजहरू, उहाँहरूको फाइटिङ स्पिरिट हुँदैन। त्यो फाइटिङ स्पिरिट हुने भनेको, त्यो क्रान्तिकारी चेत भनेको, त्यो लड्न सक्ने पार्टीभित्रको त्यो थोरै पनि स्पार्क भएको त्यो नेविसङ्घभन्दा बाहिर काहीँ कतै छैन। हामी नेविसङ्घका साथीभाइहरूले त्यसकारण पनि हामी कुनै नेताको घरमा गएर बिहान चाकरीको लाइनमा नबसेर हामी नेविसङ्घ हुनुपर्छ, 12औं अधिवेशन उन्मुख हुनुपर्छ। नेविसङ्घमा तमाम प्राविधिक विषयहरू छन्, उमेर हदबन्दीका विषयहरू छन्। हामीले नेतृत्वलाई खुलेर भनेका छौँ, तपाईँहरू अधिवेशन उन्मुख भइदिनुहोस्, अधिवेशन उन्मुख हुने तरिकाले जस्तो सुकै बृहत्तर कमिटी ल्याउनुहोस्, हामी त्यसलाई स्वागत गर्छौँ। तर कमिटी नल्याउने कुरा, डुजाङजीको कार्यकाल थप्ने कुरा काहीँ कतै स्वागत हुँदैन। उहाँको कमिटी थपिने कुरा र नेपाल विद्यार्थी सङ्घका देशभरिको साथीहरू, अन्य शुभेच्छुक संस्था, भातृ संस्थाहरू पनि त्यत्तिकै लथालिङ्ग छन्। यदि यही अवस्था रहने हो, नेतृत्वमा पार्टीका नेताहरूले हिजो नेविसङ्घमा हुँदै गर्दाखेरि उहाँहरूले उठान गरेका विषयहरू अहिले हामीले उठान गर्नु पर्ने ठाउँमा हामी छौँ। आज उहाँहरू जिम्मेवारी पूर्ण तरिकाले पार्टीमा हुनुहुन्छ, नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ, निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। हामीले उहाँहरूलाई पनि आज झकझगाएका छौँ। महामन्त्री लगायत तमाम पार्टीका नेताहरू, अग्रजहरू आज हामीसँग सल्लाह गर्दै गर्दाखेरि हामीले भनेका छौँ, हामी पार्टीभित्र अन्तिम सङ्घर्षको बाटो हामी छोड्दैनौँ। यदा कदा हाम्रो सङ्घर्षको बरखिलाफ, हाम्रो स्पिरिटभन्दा बाहिर गएर नेविसङ्घलाई खरानी बनाउने जुन षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्र भएको अवस्थामा हामी आवरण अनसनसम्म हामी जान्छौँ। त्यति मात्रै होइन, हामी नेतृत्वको पूजा गर्ने, चाकरी गर्ने यो पक्षमै छैनौँ। यति गर्दा गर्दै पनि उहाँहरूले हाम्रो कुरा नसुन्ने अवस्था देखियो भने हामीले समानान्तर समिति शुद्ध बनाएर हामी अगाडि बढ्छौँ। म आफै नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिएर समानान्तर समितिको नेतृत्व गर्छु। नेपाली काङ्ग्रेसभित्र आज 14औं अधिवेशनमा रूपान्तरण पुस्तान्तरणका नारा लगाएका नेताजीहरू आज जिम्मेवार युवा साथीहरू, जिम्मेवार युवा नेताहरू, काङ्ग्रेसको 2/3 भन्दा बढी केन्द्रीय सदस्यहरू युवा हुनुहुन्छ। अधिकांश उहाँहरू नेविसङ्घको विरासत बोकेर आउनुभएको छ। आज उहाँहरूले नेविसङ्घको पक्षमा नबोल्दै गर्दा दुईवटा कुरा हुन्छ। एउटा कुरा, नेपाली काङ्ग्रेसभित्र विधानभन्दा बाहिरको संरचना विधानको भन्दा बाहिरको संरचनाहरू बनाएर केन्द्रीय समितिको बैठक नराख्ने अवस्था बनिरहेको छ। दोस्रो, नयाँ जोगीहरूलाई चाहिँ खरानी धस्न रहर भए जस्तै आएर पार्टीमा नयाँ उदयमान नेताहरूलाई चाहिँ आफ्नो वरपर पावर सेन्टर गर्न खोज्दै गर्दा पार्टीका संरचनाहरूभित्र काहीँ कतै उहाँहरूले फङ्सन गर्न नसक्ने, अरू नेताहरूलाई स्पेस दिन नसक्ने, पार्टीभित्र गम्भीर रूपले छलफल नहुने, समीक्षा नहुने जुन अवस्था बनेको छ, यसका कारणले पनि हाम्रो जुन विद्रोह छ, जुन हाम्रो माग छ, जुन हाम्रो सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्ट पार्टीभित्र प्रोपरली बहस हुन पाइरहेको छैन। हामीसँग देशभरिका साथीहरू जोडिनु भएको छ, हामीसँग पार्टीकै महाधिवेशन प्रतिनिधिहरू पनि हजारौँको सङ्ख्यामा उहाँहरूको साथ सहयोग समर्थन छ। यो अभियानमा हामीले पटक पटक सभापतिज्यूलाई भन्यौँ, पार्टी सभापतिलाई भन्यौँ, पदाधिकारीज्यूलाई भन्यौँ, केन्द्रीय समितिमा रहनुभएका तमाम दिग्गज नेताहरूलाई भन्यौँ। आज पार्टीमा तपाईँहरूले हेर्नुहुन्छ भने मन्त्री हुनका लागि मात्रै भागबन्डा चाहिने, पार्टीभित्र प्रतिपक्षी खोइ, पार्टीभित्र डेमोक्रेसीमा प्रतिपक्षी भएन भने मनोमानिता चल्छ। आज मन्त्री खानलाई यो पक्ष फलानु पक्ष फलानु पक्ष, तर सङ्गठन बनाउँदै गर्दा एकजना नेताको भाग नपरेर तरुण दल रोकिरहेछ, अर्काको भाग नपरेर अर्को रोकिरहेको छ। अधिवेशन गर्ने दिशामा उहाँहरू हुनुहुन्न। नेताहरूलाई हामीले भन्यौँ, तपाईँ पार्टीको नेता पनि हुने, तपाईँ सांसद नै हुने, तपाईँ मन्त्री नै के हुने, तपाईँ सबै चिज हुने, ठिक छ, हामी चाहिँ के हुने, हामी के हुने भन्ने प्रश्नको जवाब हामी अधिवेशनबाट खोज्छौँ, तपाईँहरू अधिवेशन गरिदिनुहोस्। त्यति भन्दै गर्दाखेरि उहाँहरूलाई अधिवेशन चाहिने, आफू बन्नलाई पार्टीभित्र अधिवेशन चाहिने, तर अहिले हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विधानभन्दा बाहिर गएर चाहिँ कार्य सम्पादन समितिको नाममा तमाम तरिकाले एउटा गिरोह जसरी नै चलाएर पार्टीभित्र समूहहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यो अवस्थामा हामीले आज पनि नेताजीहरूलाई झकझकायौँ, विधान अधिवेशन लगायत तमाम चिजहरू भइरहेका छन्। नेताजीहरू, तपाईँहरूले डेमोक्रेसीभित्र मल्टिपार्टी डेमोक्रेसीमा खास गरी नेपाली काङ्ग्रेस फङ्सन हुन सकिरहेको छैनन्। नेपालका राजनीतिक दलहरू आज नेपाली काङ्ग्रेस, एमाले लगायत तमाम प्रजातन्त्रको पक्षमा रहेका, गणतन्त्रका पक्षमा रहेका दलहरूको वैचारिक भिन्नता र वैचारिक प्रयोगमा खासै अन्तर छैन। हाम्रो अडान लोकतन्त्रको विकल्प फेरि पनि उन्नत लोकतन्त्र हो। उन्नत लोकतन्त्र बनाउनको लागि नेपाली काङ्ग्रेसभित्र काङ्ग्रेसको संरचनाहरू फङ्सन हुनुपर्छ। यदि जिम्मेवारी नलिने हो भने पार्टी तहस नहस पारेर, भातृ संस्था तहस नहस पारेर पदाधिकारीज्यूहरूलाई मन्त्री भइराख्नुपर्ने छुट छ। त्यो सुविधा उहाँहरूले लिनु भएन कि पार्टीभित्र पदाधिकारी भनेको त म पदाधिकारी हुन्छु, म पार्टी रन गर्छु, म पार्टी फङ्सनिङमा ल्याउँछु, नेपाली काङ्ग्रेसलाई ट्रान्सफर्मेटिभ बनाउँछु। यो स्पिरिट लिएका नेताहरू आज सत्ताको खेलमा आज उहाँहरू चाहिँ पार्टीको नाम बदनाम हुने किसिमले एकैचोटिमा हामीले मन्त्री परिषद जस्तो नाम नपठाउने अवस्था बन्यो, त्यसमा पनि आएर पदाधिकारीको जसरी उहाँले र्याल काटेर बस्नुभयो, त्यो एकदमै काङ्ग्रेसभित्रको यो निरुत्साहन गर्नुपर्ने प्रवृत्ति हो। त्यही भएर हामीले सुरुवात गर्दैछौँ। हामीले काङ्ग्रेसको जुन क्रान्ति चेत थियो, क्रान्ति चेत जोगाउनुपर्छ। काङ्ग्रेस भनेको एउटा ठुलो अभियान हो, काङ्ग्रेस भनेको एउटा ठुलो देशको शक्ति हो। यसलाई यहाँभित्र रहेका नेताहरूले आफूले खाने जागिर भन्दा बाहिर कहीँ कतै केही पनि गर्नु, जुन किसिमको अथोरिटी प्रयोग गर्ने, जिम्मेवारी पुरा नगर्ने त्यस्तो सुविधा हुन्छ। त्यही भएर हामीले एक तरिकाले हामी अगाडि बढेका छौँ। हामीले आशा गरेका छौँ आज नेताहरूले बाचा कसम सबैले गर्नुभएको छ, हामी डुजाङ शेर्पाको पक्षमा छैनौँ, उहाँलाई कारवाही गर्छौँ, यो केन्द्रीय समिति फालिन्छ, नयाँ केन्द्रीय समिति आउँछ। हामीले नेताहरूलाई भन्यौँ, म एउटा व्यक्तिलाई चाहिएको होइन, हामी अधिवेशन गर्नेलाई चाहिएको होइन, डुजाङ शेर्पा फालिनुपर्छ भन्ने मात्रै तर्क होइन। नेपाल विद्यार्थी सङ्घ लगायत नेपाल तरुण दल लगायत तमाम भातृ संस्था, शुभेच्छुक संस्थाहरू आज नेतृत्वविहीन अवस्थामा छन्। अधिवेशन नभएको दलित सङ्घ लगायत अधिवेशन वर्षौँ वर्ष दशकौँ नभएका कतिपय भातृ संस्था, शुभेच्छुक संस्थाहरू छन्। अब सबैले अधिवेशन उन्मुख गर्नुपर्छ। यो पार्टीभित्र फाइटिङ स्पिरिट जोगाउनुपर्छ। फाइटिङ स्पिरिट जोगाउनका लागि अधिवेशनको विकल्प फेरि पनि अधिवेशन हो। त्यही भएर हाम्रो नेतृत्वलाई हामी प्रतिमूलक छौँ, प्रतिनिधिमूलक छौँ। नेपाल विद्यार्थी सङ्घ अरूभन्दा चलायमान गतिशील हो। हामीले यहाँ नेविसङ्घको ब्यानर मुनि बस्दै गर्दाखेरि हामीले नेविसङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ लगायत तमाम भातृ संस्था, शुभेच्छुक संस्थाहरू सबैको सेन्टिमेन्ट हामी लिएर बोकेर बसेर हिँडिरहेका छौँ। देशभरि एउटा माहौल बन्छ। यो सानो झिल्को मात्रै होइन, यसले डढेलो लाउँछ, डढेलो सुरु हुन्छ। त्यही भएर नेताजीहरू, हामीले खुलेर भनेका छौँ नेताजीहरूलाई, हाम्रो माग सम्बोधन नगरिकन तपाईँहरूलाई यो पार्टीभित्र एउटा जिम्मेवारी लिएर बस्दै गर्दाखेरि त्यो ब्याज खाने काम चाहिँ, त्यो सुविधा चाहिँ हामी हुन दिँदैनौँ उहाँहरूलाई। अब यो वार्की पारको लडाइँ छ, हामी लागिरहेका छौँ। देशभरिका साथीहरूलाई हाम्रो अभियानमा आएर साथ दिएर सहयोग गरेर समर्थन गरिदिनु हुन, हाम्रो अनसनलाई सफल पार्न ऐक्यबद्धता जनाइदिनु हुन समेत म अपिल गर्दछु। हाम्रा मागहरू, पहिलो माग, नेविसंघका तत्कालीन अध्यक्ष निवर्तमान भइसक्नु भएको छ, उहाँको म्याद थपिनुहुन्न। दुई, विधान बमोजिम पदाधिकारी सहित नेविसंघको अधिवेशन आयोजक कमिटी ल्याउनुपर्छ। तेस्रो, डुजाङजीले जिल्ला जिल्लामा गरेको चिठीको खेती बन्द गरिनुपर्छ, ती सबै चिठीहरू पार्टीले रद्द गर्नुपर्छ। हामीसँग आज बैठक बस्नुभएका एक दुई नेताभन्दा बाहेक सबै नेताहरू आउनुभयो। आज विश्वप्रकाशजी अर्को महामन्त्रीजी आज आउनु भएन, उहाँ पार्टी को बैठकमै सामेल हुन सक्नु भएन, कि मन्त्रीजीहरू पार्टीको बैठकमा उहाँहरू सामेल हुन सक्नु भएन। उहाँभन्दा बाहेक पार्टी सभापति, महामन्त्री लगायत तमाम केन्द्रीय सदस्यहरू जुन कार्य सम्पादन समितिमा हुनुहुन्छ, त्योभन्दा बाहेक प्रदेश सरकारको लबिङमा आउनुभएका तमाम देशभरिका नेताहरू, सांसदजीहरू र पार्टीका नेताहरू हामीलाई खुलेर साथ सहयोग समर्थन जनाएर जानुभएको छ।
हामी अहिले यस पार्टी कार्यालय बीपी स्मृति भवनमा आम विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरूको आस्थाको केन्द्र नेपाली काङ्ग्रेसमा न्यायको लागि आएका छौँ। हामीले अब यो रिले अनसनहरू सुरु गरेका छौँ। विभिन्न चरणको आन्दोलनपछि हामीले बारम्बार नेतृत्वलाई, पार्टी पङ्क्तिलाई झकझक्याउँदै गर्दाखेरि हामीले भनेका थियौँ उहाँहरूलाई, यदि नेपाल विद्यार्थी सङ्घको आन्दोलनलाई धुमिल हुने किसिमले यदि नेपाल विद्यार्थी सङ्घको नेतृत्वले गतिविधि गर्छ र त्यो एकल कमिटी जसले रजाई गरेर म्याद उसको सकिसकेको छ, त्यो सकिसकेको म्यादबाट नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सुनिश्चित नहुने देखिसकेपछि हामीले अब मार्ग प्रशस्त गरेर जसको म्याद सकिसकेको छ उसले फेरि पनि अनेक चिठी आतङ्क मचाएर क्याम्पस क्याम्पसमा चिठी दिएर सोबिको नाममा अनेक किसिमका चाहिँ विवादहरू सिर्जना गरेर सोबी निर्वाचनसम्म भाँड्ने अवस्था पुग्यो। दुई तिनवटा चिठी एउटै क्याम्पसमा गएका छन्। जिल्ला जिल्लामा यस्तै विवादहरू छन्। नेपाल विद्यार्थी सङ्घको कमिटी पनि विस्तार हुन नसक्ने, नेपाल विद्यार्थी सङ्घमा लाग्ने हजारौँ साथीहरू अन्यायमा परेका छन्। यो सङ्गठन विरोधी काम सच्याउनको निम्ति हामीहरूले अहिले यो रिले अनसन बसेका छौँ र यो अनसन हामीले थप हाम्रो माग यदि सुनवाई भएन भनेदेखि यो म्याद सकिसकेको अध्यक्षलाई तत्काल खारेज गर्न आवश्यक छ र त्यसपछि नयाँ एउटा पदाधिकारी सहित विधान पूर्ण कमिटी विधानमा टेकेर नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन नयाँ सिराबाट हामीले अगाडि बढाउनुपर्छ। यसैको निम्ति हाम्रो आन्दोलन हो र देशभरिबाट साथीहरू एकबद्धता जनाउनलाई आउनुभएको छ। नेपाल विद्यार्थी सङ्घलाई सङ्गठित र प्रशिक्षित नेपाल विद्यार्थी सङ्घको लागि उहाँहरूको आवाज आज पनि पार्टी कार्यालयमा कार्य सम्पादन समितिको बैठक अगाडि नेता साथीहरू आउनुभएको छ र यसप्रति हाम्रो यस आन्दोलनलाई र नेपाल विद्यार्थी सङ्घको हितको लागि लड्नुहुने सम्पूर्ण साथीहरूलाई म धन्यवाद व्यक्त गर्दै यस आन्दोलनमा एकबद्धता जनाउन हार्दिक अपिल गर्दछु। अब हाम्रो माग सुनवाई भएन भनेदेखि हामीले भने हामी लोकतन्त्र, हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ। यसपछि हामीले आमरण अनसनसम्म जान्छौँ र योभन्दा अरू कार्यक्रमहरू हाम्रो यस सोभियो सङ्घर्ष समितिले फेरि पनि हामी चरणबद्ध रूपमा यसलाई अगाडि बढाउनेछौँ र नेपाल विद्यार्थी सङ्घको हितको खातिर हामी जस्तो सुकै कदम उठाउनको लागि पनि म आम पार्टी पङ्क्तिका नेताहरूलाई पनि सचेत गराउन चाहन्छु।
सचिव।